नेपालको इतिहासमा विशेष गरी उत्पीडित समुदायहरूमाथि जब जब अधिकारको कुरा गरिन्छ तब तब उनलाई चाहिँ जातिवादी, धार्मिक अतिवादी, विभिन्न किसिमको चाहिँ अफवाहहरू फैलाएर झुटो भ्रमित विचारहरू दुष्प्रचार गरेर आदिवासी अधिकार कर्मीहरूलाई वास्तवमा यो समाजमा एकदम तुच्छ दृष्टिकोणले हेर्ने राज्यको कुदृष्टि छ। यसको विरुद्धमा तमाम उत्पीडित समुदायहरू अझै पनि सशक्त ढङ्गले सङ्गठित भएर चाहिँ ती कुदृष्टिहरूप्रति हामी प्रतिकार गर्नको निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। मैले विभिन्न आदिवासी आन्दोलनहरूमा सम्बोधन गर्ने बेला सडकमा मैले हिजो पनि भन्दै आएकै छु, हामी जुन जुन दलबाट माननीय सांसद राज्यको चाहिँ एउटा प्रतिनिधित्व गरिरहँदाखेरि हाम्रो अधिकारभन्दा, हाम्रो पहिचानभन्दा, हाम्रो इतिहासभन्दा कहिले पनि हाम्रो पद, हामीले प्राप्त गरेको पद ठुलो कुरो होइन। त्यसै कारणले उत्पीडित समुदायहरू, आदिवासी जनजाति, दलित, मधेसी, अल्पसङ्ख्यक, सीमान्तकृतको चाहिँ जब जब अधिकारमाथि राज्यले धावा बोल्छ, जब जब अधिकारलाई कुण्ठित गर्न खोजिन्छ, तब तब उत्पीडित समुदायहरू एक ठाउँ आएर अझै पनि सशक्त ढङ्गले प्रतिकार गर्ने पर्ने आवश्यक छ। आदरणीय चाहिँ विशिष्ट व्यक्तित्वज्यूहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु।